त्यो खालको एउटा अरूले चाहिँ मलाई म्यासेज गर्न मिल्ने र मैले चाहिँ म्यासेज गर्नै नमिल्ने। साथीहरू, हजुरहरूले पनि कहिले यस्तो फिल गर्नुभएको छ अथवा यस्तो समस्यामा पर्नुभएको छ? हजुरहरू पनि, हजुरहरूले केही गलत नगरिकन पनि हजुरहरूले पनिसमेन्ट पाइरहनु भएको छ अथवा पनिसमेन्ट भइरहेको छ हजुरहरू। मलाई केही दिन अघि यस्तै भएको थियो। मैले एउटा अननोन पर्सन अथवा अननोन मान्छेको पेजको कमेडी भिडियोमा चाहिँ एउटा कमेन्ट गरेको थिएँ, जुन कमेन्टमा चाहिँ मैले एउटा चाइल्डको फोटो राखेर चाहिँ कमेन्ट गरेको थिएँ। त्यसमा चाहिँ त्यो कमेन्टले गर्दाखेरि चाहिँ मलाई फेसबुकले चाहिँ एउटा रिस्ट्रिक्सन दियो अथवा मैले चाहिँ 3 डेजसम्म चाहिँ मैले न म्यासेज गर्न मिल्ने, न मैले कमेन्ट गर्न मिल्ने, न मैले मेरो फेसबुक पेजमा चाहिँ पोस्ट गर्न मिल्ने खालको त्यस्तो खालको रिस्ट्रिक्सन दियो मलाई चाहिँ। अब एउटा कमेन्ट गरेको भरमा। रिजन कारण के थियो त? कारण मैले एउटा बच्चाको फोटो चाहिँ, जुन एउटा बच्चाले चाहिँ हातमा फोन लिएर, यो देख्न सक्नुहुन्छ, यो फोटो चाहिँ मैले यहाँ मिल्छ कि मिल्दैन, सायद यसमा पनि रिस्ट्रिक्सन हाल्न सक्छ, मैले अहिले ब्लर गरेको छु। सो यो फोटो राखेर मैले चाहिँ एउटा कमेन्ट गरेको थिएँ। सो त्यो कमेन्ट गर्दाखेरि चाहिँ मलाई रिस्ट्रिक्सन दियो। म सक भएँ, म त अचम्म परेँ, तर मेरो इन्टेन्सन त्यस्तो थिएन। कमेडी भिडियोमा मैले त्यो खालको एउटा अरूले भन्दा अलिकति फरक कमेन्ट गरौँ भनेर चाहिँ मैले त्यो गरेको थिएँ। मेरो इन्टेन्सन चाहिँ त्यस्तो थिएन फेरि। तर किन खोइ मैले 3 दिनसम्म चाहिँ न मैले अरूले चाहिँ मलाई म्यासेज गर्न मिल्ने र मैले चाहिँ म्यासेज गर्नै नमिल्ने के, रिप्लाई दिनै नमिल्ने, मलाई त्यस्तो खालको एउटा स्ट्रिक्ट रिस्ट्रिक्सन थियो कि, स्ट्रिक्ट थियो कि मलाई पोस्ट पनि गर्न नमिल्ने, पोस्ट गरेँ कि फेरि स्ट्रिक्ट रुल बढिहाल्ने, कमेन्ट गरेँ कि फेरि उस गर्न नमिल्ने, त्यस्तो खालको एउटा कडापन त्यस्तो थियो। यदि हजुरहरूलाई भएको छ कि छैन, यदि हजुरहरूले चाहिँ यस्तो फिल गर्नुभएको छ कि छैन, खास कारण किन हो त यस्तो? यदि हजुरहरूले चाहिँ कन्टेन्ट क्रिएसन गर्नुहुन्छ अथवा क्रिएटर हो, क्रिएटर बन्न चाहनुहुन्छ होइन, आफ्नो पेज प्रोफाइलहरू चाहिँ ग्रो गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज यस्तो कुराहरूबाट अभोइड हुनु होला, यस्तो कुराहरू चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ। विशेष गरी चाहिँ मेरो के थियो भने धेरै जस्तो चाहिँ मैले फोन कन्ट्याक्ट भन्दा पनि म्यासेन्जरबाट चाहिँ सबै साथीहरूसँग कुराकानीहरू गर्ने अथवा म्यासेन्जरमै मेरो धेरै कुराहरू हुन्थ्यो, म्यासेन्जरमै धेरै कामहरू हुन्थ्यो मेरो चाहिँ होइन, विशेष गरी चाहिँ। सो त्यो कुरा चाहिँ 3 दिनसम्म मैले चाहिँ अब कस्तो भयो होला फिल गर्नु नि एकचोटि हजुरहरूले पनि कस्तो हुन्छ होला सबै कुरा एउटै उसबाट हुँदाखेरि चाहिँ। त्यसपछि मैले बुझेँ सोसल मिडियामा सानो गल्तीले पनि ठुलो हानि पुऱ्याउँछ अथवा ठुलो समस्या ल्याउन सक्छ। सो त्यसैले गर्दाखेरि यस्तो सानसानो कुराहरूलाई चाहिँ ख्याल गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। हजुरहरूले के बुझ्नुभयो? मैले त धेरै कुरा बुझेँ यो सानो गल्तीबाट चाहिँ। अब आइन्दादेखि चाहिँ मैले हतपत अरूको भिडियोमा कमेन्ट गर्ने छैन, यदि गरिहाल्यो भने पनि पोजिटिभ भाइब्स खालको कमेन्ट चाहिँ गर्नेछु। सो गाइज, हजुरहरूले पनि यदि स्पेसल्ली बच्चाहरूको ह्यारेसमेन्ट हुने खालको अथवा सेक्सुअल्ली कन्टेन्ट त्यस्तो खालको सेन्सिटिभ कन्टेन्टहरू चाहिँ नहाल्नु होला होइन, किनकि अब सोसियल मिडियामा अथवा फेसबुकमा चाहिँ ग्रो गर्न चाहनुहुन्छ भने रुल्स एकदम स्ट्रिक्ट छ, तर रुल्स स्ट्रिक्ट छ भन्दैमा हामीले अब डराएर बस्नु पनि त भएन नि होइन, अब बुझेर रुल्सहरू बुझेर गर्नुपर्ने हुन्छ। किनकि अब यही कुरामा कन्टेन्ट क्रिएसन गर्नुहुन्छ, कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने चाहिँ अब अलिकति आफूले चाहिँ बुझेर ख्याल गरेर चाहिँ ग्रोथ गर्नु होला भन्न चाहन्छु म चाहिँ। मेरो उसबाट चाहिँ मैले यो बुझेँ। Learn from my mistake, stay with grow guys है त। बाई, यति नै भन्न चाहन्छु आज चाहिँ होइन। मैले चाहिँ यो सानो लेसन भएर चाहिँ हजुरहरूलाई सेयर गरेको। यदि हजुरहरूलाई नि यस्तो खालको परिहाल्यो भने चाहिँ नआत्तिनु होला है, बिस्तारै अब उसले टाइम दिएको हुन्छ, किनकि हरेक कुराको चाहिँ अब रुल्स हुन्छ, रुल्सलाई चाहिँ फलो गर्नु होला भन्न चाहन्छु।